Hello everyone, welcome back once again. सबैजनालाई कस्तो हुनुहुन्छ होला? यता त पानी परेर एकदम मस्त मौसम भएको छ, जस्तो देख्न सक्नुहुन्छ। यो पछाडि हेर्नु, वरिपरि तपाईँलाई देखाइदिन्छु कति राम्रो मौसम भएको छ। यही मौसममा मौकामा चौका हान्नेबाट मम्मी अनि म भएर चाहिँ अझ यहाँ पुरी बनाएर पुरी सब्जी बनाएर खाने हो होइन। बाबा चाहिँ उता सुत्नु भएको छ, अझ लाइट पनि काटेको छ होइन। अनि मम्मी चाहिँ एकदम रेडी हुनुपर्छ। यहाँनिर यो आटा कि मैदा मम्मी?
आटा हो।
आटा हालेर अनि त्यसलाई एकदम रेडी हुँदैछ यहाँ। अब आटा साटा मुसेर होइन। अनि साथीभाइहरू, मम्मीले चाहिँ यहाँ तेल अनि तेल नुन अनि मैदा चाहिँ मजाले मिक्स गर्नुभयो होइन। मिक्सर हेर्नु हल्का हल्का डालो डालो पनि भयो। अब अनि पानी पनि तताएँ मैले किटलीमा, हाम्रो किटलीमा पानी पनि तताएँ होइन। अब पानी तताएर यो हाल्नुपर्छ। किन यस्तो किन हाल्दाखेरि नि त नि यो के भन्दाखेरि एउटा क्रिस्पिनेस स्वाद आउँछ कि। अनि मम्मी चाहिँ जे गर्दा पनि मलाई पर्खिन मन हुँदैन है, नपर्खिकन पानी हाल्नु भयो।
ओ सरी सरी,
कोही बात छैन, अब हाल्नु पानी हाल्दै मिक्स हाल्दै त्यो गरेर मिक्स गर्नुहुन्छ होइन। यो चाहिँ धेरै तातो भयो यो चाहिँ।
तातो भयो हौ धेरै।
साथीभाइहरू, अब पुरी बनाउँदै बनाउँदाखेरि घाम निस्क्यो भनेर मम्मीले चाहिँ हिजो कपडा धुलाउनु भएको होइन, त्यो कपडा पनि सुकाइहाल्ने मौकामा चौका हान्नुभयो। अघि हिजो रातिबाट बारिस भएको कि अघि दिउँसो मतलब बिहान दिउँसो हुँदैछु, अघि बिहान लगभग बिहान भन्दा अहिले 12 बजी होइन, 11 11:30 बजीसम्म चाहिँ पानी पर्दै थियो। अहिले आधा घन्टाको आसपास मात्रै हुँदैछ होइन पानी नआएको। अनि घाम पनि हल्का फुल्का जस्तो देख्नुहुन्छ, मौसम साफ हुन थालेको छ होइन। त्यसैले मौसम साफ हुँदाखेरि मम्मीले चाहिँ मौकामा चौका हानेर यहाँ कपडा सुकाउन थाल्नुभयो। यहाँ हेर्नु न, बाँकी सराउन्डिङ तपाईँलाई देखाइदिन्छु ल, यस्तो दामी देखेको छ नि त। यी माथि क्यामेरा हे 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 ठिक पो आयो त हौ। ओइमा अरे मम्मी चाहिँ हेर्नु न कस्तो रिसाउनु भएको छ नि त, के नबोल्ने। सराउन्डिङ देख्नुभयो जस्तो तपाईँ देखाउँदैछु, यी कस्तो राम्रो देखेको छ एकदम, वाउ ओपी, एकदम ओभर पावर राख्दैछ क्या अहिले। अब यो मम्मीलाई पनि सघाइदिन्छु, हातमा बोकेर पनि धेरै बोकेर पनि मम्मीलाई पनि त्यो गर्नु हुँदैन होइन। अनि त्यसको बादमा हाम्रो पुरी बनाउन थाल्छौँ। आगो लगाउन मम्मीले सब कुछ रेडी गरेर एकदम राख्नुभएको छ अहिले। अनि साथीभाइहरू, कपडा चाहिँ पुरा एकदम सुकाएर रेडी गऱ्यौँ होइन हामीले। अनि मम्मीलाई पनि हेल्प गर्दै जस्तो तपाईँले देख्नुभयो। अब हाम्रो चाहिँ यहाँ चाहिँ सुरु गर्न आँटेको यसलाई round round figure figure like बल्समा निकाल्न, राउन्ड राउन्ड बल निकाल्न होइन। अनि बल निकालेर त्यसको बादमा त्यसलाई बेलेर एकदम रेडी गरेर होइन, त्यसको बादमा कराई तताउने हो, कराई तताउने सरी तेल तताउने हो, त्यसको बाद डाइरेक्ट हाल्ने हो कि। सो अहिले नै एकदम सिँगारले बल बनाएर एकदम रेडी गरेर फेरि ठिप्पी मुर्दै त्यहाँ पानी तेल तातै सुपर फास्ट वेमा बनाउनु पर्छ कि त्यसलाई नि त नि होइन। अनि it should not be time taking because छिटो बनाएर छिटो खानुपर्छ, तातो तातो खाएको मिठो नि त। अहिले चाहिँ चिसो बनाउँदाखेरि न एकदम तातो जवानी भनेर छिटो तातो खाएको राम्रो होइन। मम्मी के भन्नुहुन्छ?
के भनेको
के ठिक भन्ने होइन, गलत भन्ने नि? यस्तो सानो ठिक्क साइजको बल निकाल, मैले यहाँनिर सानो एउटा बल नपर्खिकन हेर्नु बनाउनु भयो। अनि यो बल चाहिँ किन यति सानो किन भएको बनाएको यो होला भनेको चाहिँ किन भन्नु त मम्मी? भन्नु न, भन्नु त, शर्माएर भाग्नु भयो। अब किन त्यति सानो बनाउनुको भनेको भन्नुहुन्छ भन्दाखेरि के भयो त? किन भन्दाखेरि यो चाहिँ भगवान्को नाममा चढाएको होइन, यो सानोवाला बल चाहिँ यो चाहिँ भगवान्को नामको लागि बनाउनुको। मम्मी शर्माएर भाग्नु त राम्रो चिज हो होइन, भगवान्लाई सबभन्दा पहिले चढाउनु दिनुपर्छ। भगवान्ले यो सबै खानापिना सब कुछ दिएको चाहिँ बनाउनुपर्छ होइन मम्मी?
यस,
राइट र रङ भन्नु त थाहा छ नि।
साँच्चै भन्यो।
त्यसैले त मम्मी हमेसा त्यो गर्नुहुन्छ। अब यहाँ स्टार्ट भएको बल्स बनाइसक्नु भएको छ, यहाँ बल्स बनाएर एकदम रेडी भएको छ होइन। अनि अब यहाँ चाहिँ बेल्न सुरु भएको मम्मी होइन। अब म पनि मम्मीलाई बेल्न सिकाइदिन्छु। हेर्नु म कति रोलमा बनाउँछु मम्मीको। फर्स्ट let's see मम्मीको कति राउन्ड हुन्छ, एन्ड then मेरो हुन्छ, मेरो सेकेन्डमा म बनाउँछु होइन मम्मीको। ए मम्मी भएन, तपाईँको राउन्ड भएन मम्मी, फेल। अब म अब let me show you how it is done, okay साथीभाइहरू। अब हेरौँ होइन, म बनाएर देखाउँछु कस्तो राउन्ड हुने भनेर। तर यो गलत भयो कि पहिले आफ्नै स्टाइल, आफ्नो आफ्नो स्टाइल न। मम्मी चाहिँ आज किन मुड अफ हुनुभयो, किन बोल्नै छोड्नुभयो त एकदम होइन?
किन मुड अफ हौ? बनाउँदाखेरि धेरै बोल्नु हुँदैन, ठ्याक्कै ठ्याक्कै बोल्नुपर्छ अन्त।
धेरै बोल्नु हुँदैन अरे। अहिले जसरी म रेकर्डिङ बन्द हुन्छ नि त्यसरी मम्मीको बोल्न सुरु हुन्छ कि, रेकर्ड गर्दाखेरि चाहिँ बोल्नु हुँदैन। हेर्नु म कति राम्रो राउन्ड निकाल्छु।
किन बेस?
पहिलेपट्टि यो युपीमा बस्दाखेरि म पुरी बनाएर, पुरी होइन रोटी बनाएर खान्थेँ क्या, त्यसैले म बडो एक्सपर्ट छु बेल्नमा।
ए
हेर
झट्का
ए लासी बेसी
झट्टु
नचाहिँदो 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 भन्छ मेरो मम्मी, त्यो भन्दैन नि त।
ए कि त यस्तो गर्ने नि, के हो यो?
अब त मेरो हेबिट हो नि त, आफै नचाहिँदा निकाल्दैन अनि मलाई कराउनुहुन्छ।
हेर्नु,
हेर्नुहोस्, हेरिदिनुहोस्।
हेरिदिनु होस् साथीभाइहरू। मम्मी लाइक सेयर सब्सक्राइब भन्नु न, भन्नु न मम्मी। ओइमा आयो न, ए अघि म करिकन
अनि हाइबा हाइत्रै नि हेरिन हो हाइबा।
भाइहरू मम्मीले मलाई सिकाउनुहुन्छ अरे क्या, यी यसरी एकै खेपमा धेरै प्रि प्रि नबेल्नु अरे, एकै खेपमा यी यसरी निकाल्नु अरे।
अनि त हेर्न नि त,
मैले यसरी बार बार यसो यसो बेलेँ त, त्यसरी नबेल्नु अरे।
भयो त अनि ल।
ए अब यहाँ हेर्नु कसको राम्रो छ, मेरो या मम्मीको? तेरिका अब जान्नुभयो मम्मी तपाईँ आफ्नो आफ्नो स्टाइल होइन साथीभाइहरू होइन।
Money is the best. अनि किन यस्तो यस्तो
अन्त मेरो स्टाइल हो, म त्यसो बनाउँछु, यस्तो यस्तो बनाउँछु, यस्तो बनाउँछु होइन। ए कति कम्प्लेन गर्नुहुन्छ त, she is very complaining mother. So let me help now, यो सबै हेल्प गर्छु बनाउनुमा। अनि त्यति मम्मी पनि आगो जस्तो हुन्छ कि किन अलिक छिटो बनाउनुपर्छ, त्यसै भनेको थिएँ। जति तातो भयो होइन, हो केही काम छैन, जाने काम होइन, जति तातो हुन्छ त्यति छिटो खाना मिठो हुन्छ, त्यसैले छिटो छिटो बनाउनु लाग्यो भनेर होइन साथीभाइहरू।
काम छ अरे उसको, कहीँ जानु काम छ अरे। अनि खानु लागि छिटो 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 भन्नुपर्छ।
अनि साथीभाइहरू यहाँ हेर्नु जसरी मम्मीले आगो तताएर होइन, अब तेल पनि हाल्यौँ, कराई तताइदिन्छु मैले होइन। अनि मैले पनि म्याक्सिमम् बनाइसकेँ, अब अलिक छैन 10-15वटा बाँकी छ अझै बनाउन होइन। अब छिटो छिटो यो पनि बनाउँछु। आगो तताएर म चाहिँ अब एकछिन मकै पनि छ, मकै पनि पोलेर त खानु लागेको थियो, तर मकै यतिकै मैले हेरेको कि पुरा छिपिसकेको छ। अब त्यसलाई चाहिँ खान सक्दैन, मतलब फ्राई गरेर खान हुँदैन। अनि बल बनाएर अहिले पनि मम्मी पनि अब हेल्प गर्न थाल्नुभयो। मैले उता चाहिँ सबै चाहिँ मैले बनाएको, मम्मीले बनाएको होइन। मम्मी चाहिँ गफ मात्रै लानु हुँदै थियो, किनभने अब मम्मी चाहिँ मणिपुर जान आँट्नु भएको छ क्या। अनि मणिपुर जान आँट्दाखेरि गफ मणिपुरमा जाँदा ए खुसी हेर्नु, स्माइल हेर्नु चेहरामा।
अनि
किन जान आँट्नु हाम्रो सबभन्दा सानो काकाको होइन बिहा आइपुग्यो, उसको वजहले मम्मी चाहिँ मणिपुर जान आँट्नु भएको छ क्या। अब रोटी चाहिँ त्यही, अनि मम्मी मलाई गफ दिनुहुन्थ्यो कि मणिपुर जाने हो यो त्यो भनेर नि त,
त्यही त के को कुसीले लिएर दिने।
ए के कुसली दिने, कुसलीको काम होइन। अब त्यसरी छिटो यो बनाइहाल्छौँ होइन साथीभाइहरू। अब तेल तातिन थालेछ, अनि भगवान्को नाममा चाहिँ मम्मीले चढाइहाल्नु भयो। मम्मी ए तेल तातेन मजाले।
ठिक
अब यो भगवान्को नाममा चाहिँ फर्स्ट बनायौँ हामीले होइन साथीभाइहरू। अब तेल तातिसकेको छ, अब भगवान् नाम चढाएर आगोमा हालिदिनुहुन्छ आमाले होइन। मम्मीजी, मम्मीको चाहिँ यो राम्रो बानी हो क्या साथीभाइहरू, कि केही पनि खानुभन्दा अगाडि भगवान्को नाममा हमेसा मतलब चढावटी चढाउनुहुन्छ। यो चाहिँ एउटा राम्रो हेबिट छ मम्मीको होइन, मम्मीबाट सिकेको मैले पनि हो। अब यो चढाएर अब चढाइदिने है साथीभाइहरू। अनि त्यहाँबाट अब हाम्रो पनि खाना बनाउँछु, अनि टेस्टिङ टाइम पनि छ। टेस्टिङलाई चाहिँ हाम्रो बाबा is the Khalnayak of this home होइन। अनि बाबाको माथि हुन्छ कि बनाऊ कि बनेन भनेर। अनि त्यहाँबाट दुध पनि लिनु जान्छ दोकानमा, दुध गएर लिएर आने, अनि दुध चाहिँ खाने हो। खास गरी सब्जी चाहिँ अब चाहिँ प्रिपेयर गरिनँ भने, किन भन्दाखेरि सब्जी बिहानको आलु पकाएको सब्जी थियो कि, त्यसको वजहले त्यही आलुको सब्जी चाहिँ खाने अनि चाय चाहिँ खाने भनेर मम्मी अनि मैले डिस्कसन गरेँ। न त म हरियो मटर लानुपर्छ, हरियो मटरको सब्जी पनि बनाउने प्लान त थियो, तर फेरि फ्रिज खोलेर हेर्दाखेरि आलु रहेछ क्या। अनि त्यो आलु मतलब आलु फ्राई भुटेको आलु छ, त्यसै खाने भनेर डिस्कसन भयो अहिले चाहिँ होइन साथीभाइहरू। अब जब यो हाल्न थाल्छौँ होइन, त्यति तपाईँलाई पनि देखाउँछौँ होइन कि बल हुन्छ कि हुँदैन। ओके, कतिजनाले कमेन्ट गरिसकेको छ, हेरौँ। साथीभाइहरू हेर्नुहोस्, अब फर्स्ट मम्मीले हाल्नुभयो तेल तातेर फुल्छ कि फुल्दैन, this is a mystery. तेल धुवा धुवा भयो, फुलेन, फेल फेल भयो मम्मी। म त फुलेन, ए कालो भयो, धेरै डह्रो, धेरै कालो भयो मम्मी, तेल डढेछ, धेरै नै ताताउनु भयो कि मम्मीले, तातेको छैन मम्मी भयो भयो भनेर मम्मीले भनेर चाहिँ कालो भयो भने कालो न कालो भयो।
तेल दौडेछ।
अब टेस्टिङ गर्नु पर्यो, यो सबै हालेर म पनि फ्राई गर्छु मैले होइन मम्मी। ओके, किन यस्तो कालो भयो भने त लु, तेल धेरै डढेर के थाहा होइन, सेकेन्ड हाल्नुभयो होइन।
मलाई के थाहा, तेल दौडेर होला।
आगो चाहिँ अलिक काम गरेको भए राम्रो हुन्थ्यो, मम्मीले आगो काम नै गर्न मान्दैन। तर मेरो चाहिँ अब यहाँ तिनवटा डोला छ, यो तिनवटा डोला छ, फटफट बनाएर अनि म पनि त्यहाँ बनाउन थाल्छु होइन। अनि म चाहिँ हेर्नु एकदम राउन्ड बनाउँछु, मम्मीले दुईवटा बनाउनु भयो, दुईवटा नै कालो न, अनि तर कालो न कालो, अनि तर बल फुलेन फ्ल्याट बनाउनु भएको छ। ओके साथीभाइहरू, अब म यो बनाइहाल्छु। भाइहरू अब मम्मीले बनाइसक्नु भन्ने के होइन, अनि मेरो लागि चाहिँ यहाँनिर 4 पिस, अनि त्यहाँदेखि यो युपी स्टाइल अफ रोटी पुरी चाहिँ राखेको छ होइन। अनि म अब बनाइदिन्छु, मम्मीलाई पनि अलिकति हेल्प गरिदिनु पऱ्यो होइन। हेल्प त के, आज मौसम चिसो पनि छ, त्यसले आगो सामने बस्न चाहिँ मजै छ क्या। तर पनि म पनि देखाउन चाहँदैछु कि मम्मीलाई, म पनि च्यालेन्ज मम्मी अनि मेरो बिचमा होइन। क्यामराम्यान पकडो,
हेर्नु ए भाइहरू, बहिनीहरू, दिदी भाइ बहन, छोराले
यहाँ हेर्नु साथीभाइहरू, म कसो फुलाउँछु भनेर।
रोटी बनाएको
रोटी होइन पुरी, ए देख्नुभयो कसो फुलो।
फुल
त्यो बाक्लो र त्यसको मतलब हुँदैन कि फुलाउने ट्यालेन्ट हुनुपर्छ साथीभाइहरू, ट्यालेन्ट पो हुनुपर्छ, ट्यालेन्ट, बुझ्नुभयो साथीभाइहरू।
या ओक्रा।
मैले चाहिँ लास्ट पुरी निकालेर अब म चाहिँ तल घर उँधो किचनतिर जानु त उँधोको किचनमा होइन, खाना लागि रेडी हुनु लागि।
अनि मम्मी चाहिँ यो आगुनीबाट तेलहरू ठन्काएर आउनुहुन्छ अरे ल साथीभाइहरू। अब खाँदाखेरि बाबा पनि उठ्नुभएको छ, बाबाको फिडब्याक पनि लिनुपर्छ कि मणिपुर स्टाइलमा बनाऊ कि नेपाली स्टाइलमा बनाऊ भनेर ल हेरौँ ल साथीभाइहरू के हुनुहुन्छ। अनि साथीभाइहरू सबैजना यहाँ हेर्नु पुरा परिवार बसेर एकदम यहाँ खाँदैछ। अनि हाम्रो बुनुले बनाएको सब्जी यहाँ छ होइन, यसको चाहिँ हामीले आज नपकाएको पुरी यहाँनिर बाबा खाँदैछ। बाबा एकदम बनाऊ कि बनेन भन्नु त होइन। अनि हाम्रो सानो पनि यहाँ चाहिँ सबैजना मिलेर अब खाँदैछौँ होइन। आज सुत्नुभएको छ, अब एकछिन उठ्नुहुन्छ, त्यसको सँगै खाने होला। अनि कस्तो लाग्यो आजको भिडियो, यो पुरी बनाएको राम्रो लाग्यो भन्दाखेरि लाइक गरिदिनु होला। अनि भेटौँ न अर्को भिडियोमा, तब तक के लिए स्टे सेफ, स्टे ह्याप्पी एन्ड सबैजना बाई।